व्यक्तिको चाहिँ तपाईँको केस टु केस छ होइन।
ओके।
अब भवनजी जति बेला गैर आवासीय नेपाली सङ्घको चाहिँ मलाई लाग्छ कोषाध्यक्षको चुनाव लड्नु भएको थियो, म त्यति बेला सचिवको चुनाव लडेको थिएँ।
ओके।
हामी सोल्टी होटलमा रातिको 4 बजे आएको थियो, बिहान भनौँ न त्यसलाई, बिहानको 4 बजे आएको थियो।
अँ।
मतगणनाको चाहिँ हामी प्रतीक्षामा चाहिँ थियौँ, यसरी नै बस्दाखेरि नेक्स्ट इच अदर हुँदै गर्दाखेरि अनि उहाँले अब यसै संवाद गर्ने बेलामा तपाईँ के गर्नुभएको छ भन्नु, म यसो यसो गरेको छु, रेस्टुरेन्ट खोलेँ, अहिले चाहिँ मैले एउटा होटल लिएर मैले होटलमा गरेँ। ओ होटल, त्यसो I'm also willing to invest भनेर भवनजी आफैले भन्नुभयो।
okay.
अनि मैले भने यो त मैले अलि अगाडि नै गरिसकेको छु भने केही फरक पर्दैन, म चाहिँ जोइन गर्छु भनेर चाहिँ भवनजी चाहिँ त्यसरी जोइन हुनुभयो।
उम्। अँ।
अनि हामीले एउटा लक्ष्य चाहिँ के ल्याएको थियौँ भने जस्तो भवनजी 5 वर्षमा हामीले युरोपमा 500 कोठा चाहिँ बनाउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो प्लान थियो।
उम्।
त्यसपछि पहिलो होटल हामीले जुन 10 2014मा सुरु गऱ्यौँ होइन। त्यसपछि डिसेम्बर 15मा चाहिँ अर्को होटल चाहिँ सुरु गऱ्यौँ।
उम्।
त्यसपछि अर्को थर्ड होटल चाहिँ अब सुरु गर्ने बेलामा चाहिँ अब भनौँ न सर्टेन कम्युनिकेसन्स, फेरि हामी सँगसँगै एनआर मुभमेन्टमा पनि सँगसँगै जस्तो काम गर्ने गरेको भएर केही सोसियल इस्युजहरूले गर्दाखेरि पनि उहाँ र ममा अलिकति कम्युनिकेसन चाहिँ यसो हल्का ग्याप जस्तो पनि भयो।
उम्।
अनि उहाँले लिने अथवा मैले लिने भन्ने हिसाबले चाहिँ एक हिसाबमा चाहिँ हामी पुग्यौँ।
ओके।
भनेपछि यसको मतलब के भने भवनजीलाई मैले लगे चाहिँ होइन, तर शेष दाईको केसमा के छ भन्नुहुन्छ भने उहाँको कार्यकाल हुँदाखेरि म दुई पटक चाहिँ काम गरेँ।
उम्, ओके।
पहिलोपटक म युरोपको संयोजक थिएँ, जहाँ चाहिँ 30वटा कन्ट्री चाहिँ मेरो लिडरसिपमा रहन्थ्यो, including United Kingdom and Russia होइन, साइप्रस पनि, युरोपियन युनियन बाहेक।
उम्। okay. उम्।
अनि त्यति बेला पनि उहाँको लिडरसिपमा काम गरेँ र काम गर्दै गर्दाखेरि उहाँबाट जुन सिकेँ र म नेपाली व्यवसाय सङ्घ बेल्जियमको पूर्व अध्यक्ष पनि भएको कारणले गर्दाखेरि र त्यो जुन व्यवसाय शेष दाईसँग चाहिँ लिएको व्यवसाय थियो त्यो ठुलो आकारको थियो होइन, जो चाहिँ अब सामान्य हिसाबले भनौँ न अब किन्न सकिने स्थिति थिएन।
उम्।
त्यसले गर्दा मैले दाईलाई चाहिँ त्यो अपर्च्युनिटीको बारेमा प्रपोज गरेँ होइन।
ओके।
अनि त्यसपछि अब उहाँ पनि आउनुभयो, हेर्नुभयो होइन, जुन चाहिँ अब बेल्जियमको युनेस्को अथवा ले प्रोटेक्ट गरेको एउटा हेरिटेज सिटी हो र त्यहाँ चाहिँ त्यो व्यवसाय चाहिँ लिन चाहिँ अब सफल भइयो होइन।
उम्।
अनि केही समय चाहिँ अब म दाइ सँगसँगै रहेँ। पछि चाहिँ अहिले दाइले आफूले चाहिँ अब त्यो व्यवसाय चाहिँ हजुर व्यवसाय चाहिँ हेर्नु भएको छ होइन।
उम्।
जुन जुन सहरमा चाहिँ अहिले थप होटल चाहिँ बनाउनै पाइँदैन होइन, त्यो प्रोटेक्टेड नम्बर प्रोटेक्टेड त्यस्तो चाहिँ सिटीमा भएको कारणले गर्दाखेरि चाहिँ शेष दाइलाई लगेकै हो।
ओके।
र अहिले पनि अस्ति हाम्रो चाहिँ लास्ट विक मात्रै दाइसँग चाहिँ मिटिङ थियो होइन। अब एउटा सम्भावना चाहिँ आएको छ, अब त्यसमा चाहिँ हामी फेरि थप छलफल।